ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँहरूलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र विभिन्न अनलाइनहरूले पनि एकैसाथ प्रसारण गरिरहेको छ। र विगत हामी देखि नै पूर्व प्रधानमन्त्री विभिन्न व्यक्तित्वहरू राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा चाहिँ योगदान पुर्याएका व्यक्तित्वहरूसँग पनि हामीले बहस गर्दै आइरहेका छौँ। आखिर नेपाल किन बनेन, नेपालको चिन्ता गर्ने युवाहरूको जमात पनि पछिल्लो समयमा क्रमिक रूपले अगाडि बढिरहेको छ र सुदूरपश्चिम देश आफै पनि पिछडिएको राज्य र त्यहाँ महिला हिंसा, महिलाको पनि बलात्कारपछि हत्या, यी यस्तै घटनाहरू पनि भए र न्यायका लागि महिलाहरू रोडमा उत्रिनु भयो। हामीले सडकदेखि संसदसम्म तातेको सबैले हामीले देख्यौँ। र पृन्शिका सिंह ठकुरी जो कैलालीबाट कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका विभिन्न चाहिँ क्षेत्रहरूमा गएर उहाँले सामाजिक कार्य गर्दै आउनुभएको छ र यो कोभिड-19कै जुन एउटा मारमा रहेको नेपाली नागरिकलाई राहत दिने काममा चाहिँ उहाँहरूको टिम सक्रिय छ। र नयाँ युवा नयाँ सोच सेवा समाज नेपालमा आबद्ध पृन्शिका सिंह ठकुरी उहाँ कैलाली जिल्लाको एकाइ उपाध्यक्ष पनि हुनुहुन्छ र कानुनमा पनि उहाँले आफ्नो चाहिँ विशेष विज्ञता राख्नु भएको छ। र म उहाँसँग महिलाको विषयमा र त्यसै गरी युवाको विषयमा र अब के गर्ने त, के युवा सक्रिय भएर अगाडि बढ्न चाहन्छ, के युवा पुराना यी राजनैतिक दलका नेतृत्वहरूको चाहिँ झुन्ड भएर जानुपर्छ या एउटा नयाँ तरिकाले नयाँ विचारसहित अगाडि आउनुपर्छ, म उहाँसँग गहन रूपले कुरा गर्नेछु। र तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदम हजुर।
ओके। र सुदूरपश्चिममै जन्मिनु भयो, अहिले भर्खरै 19 वर्षको हुनुहुन्छ होइन? र सामाजिक कार्यमा सक्रिय भएको कति वर्ष भयो?
सामाजिक कार्यमा जन्म चाहिँ मेरो बेङ्गलोर इन्डियामा भएको हो। अनि त्यसपछि यहाँ चाहिँ 5-6 वर्षको यता आइयो।
हजुर, ओके।
अनि यतै पढाइ यतैबाट स्कुल लेभलदेखि नै यतैबाट गरिएको। सक्रियता भएको 2 वर्ष, अहिले सामाजिक कार्यमा लागिरहेको 2 वर्ष।
हजुर, ओके। नयाँ युवा नयाँ सोच, अब नयाँ युवा नयाँ सोच आफैमा पनि यसको जुन हामी शीर्षक पढ्दै गर्दाखेरि पनि नयाँ लाग्छ होइन, सुन्दाखेरि नयाँ छ र साँच्चै व्यवहारमा नयाँ हुन खोजिराख्नु भएको छ, युवाहरू जोडिराख्नु भएको छ, कस्तो छ त्यहाँ माहौल सुदूरपश्चिमतिर?
हजुर, एकदमै। नयाँ युवा नयाँ सोच सेवा समाज नेपाल, जुन हाम्रो नयाँ युवा नयाँ पिँढीहरूले आफआफ्नो अहिलेको राजनीति र आफ्नो राजनीति करियरदेखि लिएर सबै कुरामा परिवर्तन ल्याउने सोचले हाम्रो नेपाल हामी आफ्नो अधिकारको लागि लड्ने तरिकाले हामी आएका हौँ।
हजुर,
एकजुट भएर विभिन्न जिल्ला, सुदूरपश्चिमकै 9-8वटा जिल्लामा हाम्रो यो इकाइ गठन भइसकेको छ र हामीले थुप्रै इकाइमा युवाहरू, हामी जस्तै देशको लागि केही गर्न चाहने युवाहरू एकजुट भएर विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ र आगामी दिनमा पनि हामी गरिरहनेछौँ।
ओके। जस्तो यो बिचमा पनि तपाईँहरूले फुड ब्याङ्क लगायत होइन विभिन्न कार्यक्रमहरू पनि तपाईँका बाहिर आए र त्यो कार्यक्रमले चाहिँ कतिको अलिकति नागरिकसम्म टच गर्यो, पुग्यो, या तपाईँ आफै युवाहरू सबै सक्रिय भएर जानुहुन्छ या के कसरी माध्यमबाट चाहिँ तपाईँले सेवा गर्नुभएको छ अहिले?
हामीले पहिलो दिन चाहिँ सबै युवाहरूले अलिअलि अलिअलि जसले जति सक्छौँ, जोसँग जति छ त्यो दिन चाहिँ अलिअलि सबैले घरबाट जसले जति सक्छ चामल, दाल, नुन, तेल यसरी एक एक गरेर लग्यौँ।
हजुर,
अनि त्यसपछि हाम्रो पहिलो दिन चाहिँ सुदूरपश्चिमकै कैलालीको क्याम्पस रोड भन्ने ठाउँमा हामीले सबै त्यहाँ सुकुम्बासीहरू जस्तो लेबर मजदुरी गरेर खाने परिवारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई बाँड्यौँ।
हजुर,
अनि दोस्रो दिन चाहिँ अब हामी कतिन्जेलसम्म घरबाट लगेर गर्ने त, यसरी त भएन, हामी पनि त पढ्ने विद्यार्थी, हामीले पनि आफ्नो पकेट खर्च बचाएर नै यसरी गर्दै आएको हो। अब चाहिँ डोनेसन गर्न चाहनुहुन्छ जुन चाहिँ आफ्नो उहाँको लगानी र हामी चाहिँ गएर दिने भयौँ कि। अनि उहाँहरूले म यति सहयोग गर्न चाहन्छु, तपाईँहरूको यो चाहिँ काम चाहिँ एकदमै मन पर्यो, मेरो चाहिँ समय मिल्दैन, तपाईँहरूले गएर गरिदिनुहोस् न भन्ने खालको यता कैलालीको व्यापारीहरू सबै सानो ठुलो अलिअलि सहयोग गर्दा गर्दै हामीले गऱ्यौँ। पहिलो हाम्रो क्याम्पस रोड, दोस्रो हाम्रो यतै खुटिया नदीको किनारमा गिटी फोडेर गुजारा चलाउनेहरू परिवारहरूलाई, सुकुम्बासी परिवार, अनि तेस्रो चाहिँ यता हाटखोली भन्ने ठाउँ पहाडी भेगमा, अनि चौथो चाहिँ हामीले लगभग 20 दिनसम्म यो काम गऱ्यौँ।
हजुर।
अहिले चाहिँ अब अलि खुल्यो, सहज भयो लकडाउन, सबैले अब काम गरेर खान सक्ने हुनुभयो। त्यतिखेर चाहिँ एकदम गाह्रो थियो जीविका चलाउनु पनि, कैयौँ दिनसम्म भोक भोकै हुनुहुन्थ्यो, कैयौँ मजदुरीहरू अब खान नपाएर कैयौँ बच्चाहरू त्यस्तै हुनुहुन्थ्यो, जसलाई जति सक्छौ गऱ्यो। त्यसपछि अछाममा बाढी पहिरो गएको थियो, अनि उहाँहरूलाई चाहिँ हामीले लगभग त्यतिखेर चाहिँ हाम्रो सबैभन्दा ठुलो सहयोग त्यही नै थियो। हामी अब आफू पनि कलेक्सन गरेर अनि अरू आफ्नो परिचय भएको माध्यमबाट सबैले जापान, अस्ट्रेलियादेखि लिएर विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सहयोग गर्नुभएको हो। अनि त्यहाँदेखि चाहिँ हामीले उहाँ राहत गऱ्यौँ। अब अहिले पनि हाम्रो कन्टिन्यू छ, तर उहाँहरूलाई अब एकदमै जरुरत भएकोलाई मात्र दिने गरेको छौँ, जस्तो एकदमै निडी हुन्छ नि, अब सक्दै नसक्ने खालको अहिले छ, अलि गुजारा चलाउने परिवारहरूलाई चाहिँ दिने गरेको छैनौँ।
हजुर। ओके, जस्तो पीडितहरू जति पनि अनाथ बालबालिकाहरू उहाँहरू लाई चाहिँ सेवा दिँदै आउनु भएको छ।
हजुर।
कसै यो जस्तो सरकारले गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन मनमा चाहिँ? जस्तो तपाईँहरूले भन्नुभयो हामीले हाम्रो खर्च जोगाएर गरिरहेछौँ होइन, आफ्नो ठाउँबाट सक्दो प्रयास गरिरहेछौँ भन्नुभएको छ, तर खासमा त यसरी उहाँहरूलाई प्रशस्त रूपले राहत पुगेको जस्तो त महसुस हुँदैन होला नि तपाईँहरूलाई पनि, जति दिनु पर्थ्यो।
होइन, यस्तो हो, सबै कुरा सरकारमै डिपेन्ड हुने हो भने त सायद हामी केही पनि गर्दैनौँ होला, किनभने सरकारले नै होइन, सरकारले गरिदिन्छ, हामीले चाहिँ बसी बसी हेर्ने हो भने त समाजको विकास नै हुँदैन।
हजुर।
अब हामी होइन, हामीले पनि गर्नुपर्छ, प्लस सरकारलाई ढकढकाउनुपर्छ, हामी यो गर्दैछौँ, हामी जस्तो युवालाई तपाईँहरूले जागृत गर्नुपर्छ, तपाईँहरू सपोर्ट भएर अगाडि गार्जेन भएर आइदिनुहोस्, हामी खट्न हामी तयार छौँ भन्ने हिसाबले चाहिँ त्यस्तो लाग्दैन। तर अब थुप्रै ठाउँमा अनाथ बालबालिकाहरूले पनि सरकारबाट पाएको हुँदैन, एनजिओ आइएनजिओ जस्तो हजुर हामी जस्तो विद्यार्थीहरूले नै गर्दै आएका हुन्छौँ, त्यसलाई चाहिँ अलि सरकारले ध्यान दियोस् भन्ने चाहिँ लाग्छ।
ओके, जस्तो यो अभियानमा तपाईँ हुनुहुन्छ होइन, युवाहरूको कतिको उत्साह छ, कतिको जोडिएर आउँदै हुनुहुन्छ तपाईँहरूको अभियानप्रति?
एकदमै धेरै जस्तो अब हामीले गरेको कार्यहरू देख्दा भन्नुहुन्छ हामीलाई नि जोडिन मन छ तपाईँहरूसँग, हामीलाई नि जोड्नुहोस्, तपाईँहरूको कार्य एकदमै राम्रो छ, हामीलाई नि खुसी मिल्छ यस्तो कार्य गर्दा भन्नु। थुप्रै भनौँ न, अब थुप्रै हुनुहुन्छ जस्तो हामीलाई मोटिभेट पनि गर्नुहुन्छ, तपाईँहरूको कार्य नरोक्नुहोस्, तपाईँहरू एकदम राम्रो गर्दै हुनुहुन्छ भन्दै जोडिनेको क्रम पनि एकदमै धेरै छ। आशा छ सबै युवाहरू एकजुट भएर।
ओके, जस्तो पृन्शिका आफै तपाईँ नारी पनि होइन, अब नारीहरूको सहभागिता कस्तो छ, परिवारबाट कतिको चाहिँ सपोर्ट गर्छन्? जस्तो तपाईँले त्यस्तो दिन्छन् जान, अब एउटा किसिमको सुदूरपश्चिमको कल्चर तपाईँलाई थाहा छ होइन, अलि साँघुरो छ, सोच चिन्तन अझै विकसित भइसकेको छैन, हामी त्योभन्दा माथि उठ्नुपर्छ। त्यहाँ पनि तपाईँलाई च्यालेन्जको विषय छ, परिवारसँग लड्ने सुरुको च्यालेन्ज परिवार, त्यसपछि सोसाइटी, अनुभव बताइदिनुहोस् न।
एकदमै गाह्रो हुन्छ सर सुरु सुरुमा त, किनभने चाहिँ एक त हामी आफै महिला, अनि त्यसपछि समाजलाई हेर्नुपर्ने, टोल छिमेकदेखि लिएर पछिको करियर सबै कुरा।
हजुर।
सुरु सुरुमा त म आफैलाई पनि एकदमै गाह्रो हुन्थ्यो, किनभने एक त म झन् ठकुरी परिवारको, प्लस एकदम यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने खालको हुन्थ्यो। प्लस अनि टोल छिमेकमा पनि अब पहिलो दिन भनेको, पहिलो मेरो अनुभव भनेको अछामको 15 दिनको हो। त्यतिखेर त ला हुन्छ नि, अब तपाईँको छोरी कहाँ छ, यत्रो दिनसम्म बाहिर बसिरहेको छ, किन हो यसरी हुन्छ नि जान अनुमति दिने, भोलिको दिनमा केही भयो भने के हुन्छ भन्ने खालको आउँथ्यो। अब कतिपल्ट त बाबाबाटै मम्मीले पनि धेरै कुराहरू सुन्नुहुन्थ्यो। मम्मी पनि यस्तो गर्नु हुँदैन, ठिक हुँदैन, ठिक छ, तर राति यताउता जाने फिल्डमा अब जरुरत पर्ने बित्तिकै अब यस्तो हुन्थ्यो सर, कतिपल्ट त यस्तो इमर्जेन्सी केसहरू आउँथ्यो कि बच्चाहरू बुढाहरू त्यहाँ पुग्नै पर्ने हुन्थ्यो कि घरको सबै कुरा छोडेर भए पनि होइन यो पछि गर्छु, अहिले चाहिँ त्यहाँ जानुपर्छ भन्ने हुन्थ्यो। अनि त्यो कारणले पनि परिवार अब इष्टमित्र सबैले सुनाउँथ्यो, यस्तो गर्नु हुँदैन, यस्तो ठिक हुँदैन, छोरी मान्छेहरूले मतलब घरको कामहरू सिक्नुपर्छ, घर सम्हाल्नुपर्छदेखि लिएर एकदमै हुन्थ्यो। अनि मम्मी त कतिपल्ट रुनु पनि भएको थियो, लाइक यस्तो गर्नु हुँदैन, तिमीले गाह्रो हुन्छ भोलिको दिनमा भन्ने कुराहरू गरेर। म आफै होइन मलाई गर्नु छ, म चाहिँ त्यस्तो म गलत गर्दिनँ, मलाई थाहा छ, मैले आफ्नो समाजको लागि गरिरहेको हो, कुनै व्यक्तिगत फाइदा या म बिग्रिनको लागि होइन, मैले केही कुरा सिकिरहेको छु, भोलिको दिनमा म आफ्नो खुट्टामा उभिने हुन्छु र म आफूलाई चिनाउन सक्ने हुन्छु, मलाई त्यति भए हुन्छ भन्ने भयो। अनि मम्मीलाई भने, अनि म जति अबेरसम्म आए पनि म सुरक्षित घर आउँछु, मैले त्यस्तो नराम्रो काम केही पनि गर्दिनँ, म समाजको लागि हिँडिरहेको छु भनेपछि त्यस्तो नराम्रो गर्ने कुरै आउँदैन भन्ने भयो। अनि अहिले चाहिँ विश्वास गर्नुहुन्छ, जति ढिला भए पनि म बिहान निस्केँ भने पनि विश्वास पनि दिलाउनु पर्दो रहेछ भन्ने थाहा भयो। अब म
ओके, जस्तो आम सबै परिवार जति पनि छन् उहाँहरूका छोरी कोही पनि अलिकति के गरौँ होइन, म आफै के गर्न चाहन्छु सोसाइटीको लागि भन्ने किसिमको मेन्टालिटी बोकेको हुन्छ, तर परिवारले सपोर्ट नगरिदिँदा अलिकति ब्याक सर्नुपर्ने अवस्था हुन्छ। तपाईँ के सुझाव दिन चाहन्छु? जस्तो तपाईँ आफै पनि म यस्तो परिवारमा यसरी चाहिँ मैले परिवारबाट कुनै बेला यस्तो थियो, तर अहिले चाहिँ सपोर्ट गरिरहनु भएको छ भन्नुभयो, यो पोजिटिभ कुरा पनि हो। र उहाँहरूलाई, आम नारीहरूलाई, सुदूरपश्चिममा सङ्घर्षरत ती नारीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, पहिला सुरुमा त आफूले आँट गर्नु पर्यो होइन, मलाई गर्नु छ, जस्तो सुकै कन्डिसन भए पनि म फ्यामिलीलाई बुझाउँछु, फ्यामिलीको चित्त दुखाउँदिनँ, फ्यामिलीलाई पनि अगाडि बढाउँछु र आफू पनि आफ्नो नाम समाज र गर्न चाहन्छु भनेपछि पहिला सुरुमा आफ्नो हिम्मत प्लस परिवारले चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ।
ओके।
किनभने चाहिँ हाम्रो इच्छा हो नि त, हामीले अब आमा बुवाले ठिक छ हामीलाई जन्म दिनुहुन्छ, यत्रो यहाँसम्म पढाइदिनुहुन्छ, उहाँहरूले भनेको नमान्ने त होइन, तर पनि हाम्रो पनि इच्छा आकाङ्क्षाहरू हुन्छ, केही गर्न चाहने हुन्छ, त्यो कुरालाई चाहिँ उसको इच्छा छ, उसलाई सकेसम्म सपोर्ट गरौँ, किन रोक्ने हो र? छोरीहरूले त प्लेन चलाउँछ, डक्टर बनिरहेको छ, सामाजिक कार्य पनि त नराम्रो होइन, जस्तो जुनसुकै क्षेत्रमा भए पनि, चाहे मोडलिङ होस्, चाहे क्रिकेट होस्, फुटबल होस्, जेसुकै होस् न, सपोर्ट गर्नै पर्ने हुन्छ। फ्यामिलीको सपोर्ट हुँदैन भने केही पनि हुँदैन सर। लाइक अब टोल छिमेकीले त कुरा काट्ने नै हो, त्यतिखेर कति टुट्नुपर्छ त्यो मलाई महसुस भएको कुरा हो। अब फ्यामिली लाइक मम्मी बुवा घरमा एकजना पनि सपोर्टिभ हुन्छ भनेपछि सर यति मोटिभेट मिल्छ नि, लाइक गर्नुपर्छ होइन, उनीहरूलाई पनि त खुसी पारेर देखाउनुपर्छ भन्ने हुन्छ।
ओके ओके, महिलाले पनि गर्न सक्छ, महिलाले पनि गर्न सक्छ।
मलाई लाग्छ रोक्नु महिलाले पनि गर्न सक्छ, किन सक्दैन, आँट्यो भने त।
जस्तो तपाईँलाई मैले अहिले भर्खरकै ताजा हामीले जानकारी पनि गराउँ, अमेरिकाको अहिले नवनिर्वाचित उपराष्ट्रपति महिला हुनुहुन्छ,
हजुर, महिला हुन्छ।
सुन्नु भएको छ नि? यस्ता कुरा सुन्दै गर्दाखेरि गर्व लाग्छ कि लाग्दैन?
हजुर,
भनेपछि महिला
एकदम गर्व लाग्छ।
उहाँहरूको इक्जाम्पल दिँदै गर्दाखेरि पनि हो, महिलाहरू यो पोजिसनमा हुनुहुन्छ, सक्नुहुन्छ उहाँहरूले, हामी किन सक्दैन, हामी पनि नारी हो। त्यो एउटा मनबाट मन मानसिक रूपले तपाईँ प्रिपेयर हुनुहुन्छ, अहिले बलियो हुनुहुन्छ। हजुर, ओके। र म अब पृन्शिका, जस्तो तपाईँले दाइजोको कुरा पनि उठाउनु भयो होइन, ट्रकभरि दाइजो यो व्यवस्था यसको अगेन्स्टमा पनि हुनुहुन्छ। र अर्को कुरा, शिक्षा दिनुपर्छ, हामीलाई शिक्षा दिनुहोस्, हामीलाई विवाह चाँडै नगराइदिनुहोस्, बाल विवाह अलिकति त्यो चाँडै विवाह गराउने, त्यसको पनि अगेन्स्टमा हुनुहुन्छ। तपाईँ आफैले पनि बोक्नु भएको कुराहरू त्यो खोल्न मिल्छ अहिले? के भएको हो तपाईँको लाइफमा?
त्यस्तो नराम्रो भन्दा पनि अब त्यस्तो भएको भन्दा पनि कुनै क्षण यस्तो हुन्छ जहाँ अब सुदूरपश्चिम हजुरलाई राम्रोसँग थाहा छ पिछडिएको, एकदमै पिछडिएको, लाइक अब यहाँको मेन्टालिटी नै चेन्ज गर्न खोज्दा पनि चेन्ज नहुने, उहाँहरूको अब के भन्ने विश्वास भनौँ कि आस्था भनौँ कि के भनौँ होइन, उहाँको आस्थाप्रति विश्वासप्रति कुनै ठेस पुर्याउन खोजेको पनि होइन, तर जहाँसम्म लाग्छ अब बाल विवाह +2 सानो उमेरमा गर्यो, ब्याचुलर 20-22 मा सकायो भन्दैमा ऊ बिहे गर्न रेडी भएको हुँदैन, उसलाई अझै अगाडि बढ्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ।
हजुर, ओके।
अनि कतिपय मेरै घरमा पनि अब हुन्छ नि, ल ब्याचुलर सकाएपछि होइन बिहे गर्नुपर्छ, घर व्यवहार सम्हाल्नुपर्छ, किन सामाजिक कार्यमा हिँड्ने, अब व्यवहार भइसकेपछि उतापट्टिको घर सम्हाल्नुपर्छ, सासू ससुराको चित्त बुझाउनु पर्छ, यतापट्टि सबै कुरा सिकेर जानुपर्छ भन्ने हुन्छ। म चाहिँ यो कुरामा एकदम अहिलेसम्म लडिरहेको छु, सायद आगामी दिनमा पनि लड्नुपर्छ होला, यो कुराको लागि चाहिँ लड्छु। किनभने मेरै घरमा पनि अब कतिपल्ट हजुरबुवा हजुरआमाले गर्दा पनि कुरा हुन्छ, घरको जेठो छोरी हो, तिमीले छिटै बिहे गर्नुपर्छ, हामीले तिम्रो खुट्टा धोएको पानी खानु छ, यो होइन। बस हजुरआमा हजुरबुवालाई पनि त मैले त्यो उचाइमा सामाजिक क्षेत्रमा काम गरेर देखाउँदा उहाँहरूलाई गर्व फिल गर्नु छ, न त्यो कसैको जिम्मेवारी बिहे गरेर अरूको घर सम्हालेर होइन कि केही गरेर देखाउनुपर्छ जस्तो लाग्छ। र यो कुराले चाहिँ
ओके, पुरानो चिन्तन अझै पनि हाबी छ हाम्रो समाजमा।
एकदमै एकदमै अझै छ, अझै कतिन्जेलसम्म रहने छ यो।
यसको ओके, जस्तो युवाहरू त एक ठाउँमा आउनु पर्छ नै पर्छ होइन, र नारीहरू पुरुषहरू सबैको सहभागिता हुनु आवश्यक छ। र यो च्यालेन्जसँग फेस गर्नको लागि जस्तो अहिले त्यहाँका जिम्मेवार व्यक्तित्वहरूसँग तपाईँहरूले विभिन्न समयमा बहस गर्ने, विभिन्न समयमा भेट्ने, यो विरुद्ध तपाईँहरू पनि आउनुहोस् भन्ने, त्यो जस्तो तपाईँले नयाँ युवा नयाँ सोच भन्नुभएको छ नि, नयाँ सोचमा उहाँहरू आउन तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले प्रस्ताव गर्दाखेरि पनि सुन्न तयार हुनुहुन्छ कि हुनुहुन्न, मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न, के कस्तो छ माहौल?
एकदमै कतिपयले त मान्नु पनि हुन्छ होइन, तपाईँहरू एकदम राम्रो काम गर्दै हुनुहुन्छ, युवाहरूलाई प्रेरणा दिँदै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, गर्नुपर्छ भन्ने हुन्छ।
हजुर।
कतिपय त अब हुन्छ नि, ला यिनीहरूले के गर्न आँट्यो, यिनीहरूले के गर्छ होला र, बच्चा जस्तो त छ, भर्खरै त आइरहेको हो, हामीले यत्रो वर्षदेखि गरिरहेको छौँ भन्ने टाइपको गर्नुहुन्छ, सुनाउनु पनि हुन्छ। अनि कतिपयले त मान्नु पनि हुँदैन, होइन यस्तो हुँदैन, अब सरकारले गरेको कामहरू नै अगाडि देखाउने, अनि हाम्रो कामहरूलाई चाहिँ होइन पछि सोचौँला भनेर टारिदिने कतिपय ठाउँमा भएको पनि छ।
ओके, जस्तो पृन्शिकाजी होइन, तपाईँ आफैले पनि परिवारबाट विभिन्न समाजमा अझै पनि तपाईँ जस्तै परिवारहरू सबै परिवारहरूमा एउटा कुनै न कुनै विभेदहरू छ होइन, जस्तो तपाईँले भन्नुभयो हामी यसरी छिटै विवाह गरिदिने, हाम्रो सपना बिचमै चाहिँ तुहाइदिने, यस्ता यस्ता कार्यहरू पनि भइरहेछन्। यसको अगेन्स्टमा छु भन्नुभयो, पोजिटिभ कुरा। जस्तो पश्चिमतिर छुवाछुत प्रथा पनि अझै व्यापक छ होइन, त्यो कतिको कम भइरहेछ? यो अभियानमा तपाईँहरू आफै लाग्नु भएको छ कि छैन? यो व्यापक छ होइन, त्यो कतिको तपाईँको यो ग्रुपले कतिको सक्रिय भएर भूमिका निर्वाह गरिरहेको छ कि मान्छेको चेतनामा चाहिँ अलिक विकास हुनुपर्छ, हामी मान्छेले मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने तरिकाले तपाईँले यो क्याम्पेनलाई पनि उठाउनु भएको छ कि या यस्ता यस्ता घटनाहरूमा तपाईँ के छ, कसरी आवाज उठाउनु भएको छ?
हजुर। अब यस्तो हो सर, मान्छेले मान्छेलाई विभेद गर्न हामीले अहिले थुप्रै ठाउँहरूमा गर्नै आएको छौँ, आगामी दिनमा पनि गर्नेछौँ। मलाई लाग्दैन जातीय विभेद गर्नुपर्छ जस्तो, उहाँ पनि त मान्छे नै हो, उहाँ र हामीमा फरक केही छैन। उहाँले गर्ने कार्य हामीले गर्ने कार्य एउटै हो। थुप्रै ठाउँमा विरोधहरू गर्दै आएको छौँ, जातीय छुवाछुत छाउपडीदेखि लिएर
हजुर।
रोक्नुपर्छ, यो गर्नु हुँदैन भन्ने हुन्छ। तर कतिपय ठुलाबडा भनाउँदाहरूले अब हुन्छ नि, हामी जस्तो युवाहरूलाई चुप्पै लगाइदिने, रोकिदिने, कार्यहरू अगाडि बढ्नै नदिने पनि गर्नुहुन्छ। तर जहाँसम्म लाग्छ यो अभियान सुरु गरेको छौँ, एक न एक दिन पुरा हुनेछ र सुदूरपश्चिमको अलि सोच परिवर्तन हुनेछ। छाउपडीदेखि लिएर जातीय विभेद एकदम बढी छ यहाँ, सानो ठुलोले सानोलाई हेप्ने, जस्तो अब त यो छुनु हुँदैन, यो गर्नु हुँदैन, यहाँ जानु हुँदैन, यो ऊ नगर, मन्दिरमा नजा जस्तो अझै पनि छ। तर त्यस्तो गर्नु हुँदैन, भगवान् सबैको लागि।
अहिले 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 पनि छ कैलाली कञ्चनपुरमा त्यस्तो?
कतिपय ठाउँमा छ, अझै नै छ। मै कञ्चनपुरमै पनि छ, मैले धेरैपल्ट देखेको पनि छु। आफैले पनि हुन्छ नि, आफैसँग हिँड्ने साथीहरू कसै अरूले त्यो गर्दा आफूलाई पनि नराम्रो लाग्छ, ला अब किन यस्तो गर्छ होला, ऊ पनि त सँगै हिँडिरहेको छ, उसलाई चाहिँ किन यस्तो, हामीलाई चाहिँ किन यस्तो। मैले क्वेसन पनि गरेको छु कतिपल्ट। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यो पहिल्यैदेखि चल्दै आएको हो, हाम्रो बाउबाजेले भगवान्ले नै बनाएको हो भन्ने कुरा गर्नुहुन्छ। तर जात त भगवान्ले बनाएको होइन जस्तो लाग्छ, किनभने जात दुईटा मात्र हो, एउटा पुरुष एउटा महिला। यो अलग अलग जात त खै भन्नै।
ओके, जस्तो अहिले पनि सार्वजनिक ठाउँहरूमा, मन्दिरहरूमा, मठ मन्दिरहरूमा त्यता इन्ट्री गर्दै गर्दाखेरि पनि एउटा जाति हिसाबले बन्द गर्ने काम अहिले पनि भइरहेछ होइन, तपाईँले देखे अनुसार चाहिँ हो?
हजुर सर,
ओके, अहिले पनि मठ मन्दिरहरूमा चाहिँ जान बन्देज कहीँ कतै चाहिँ त्यो देखिन्छ, त्यो अझै पनि त्यो चाहिँ?
एकदमै
हजुर।
एकदमै देखिन्छ थुप्रै ठाउँहरूमा। अहिले पनि जस्तो मै बसेको गाउँमा पनि तल्लो जातिहरूलाई भित्र नजान दिने, मन्दिरतिर त्यो ग्राउन्डहरूमा नजान दिने। जस्तो अब गाउँतिर यतातिर भनेको डडेलधुरी र डोटीको मान्छेहरू एकदमै व्यापक हुनुहुन्छ। उहाँहरूले चाहिँ अब गौरा यताउता गर्नुहुन्छ हामी बझाङको भन्दा। अनि उहाँहरूले चाहिँ त्यो खेल्ने ग्राउन्डमा चाहिँ जान दिने, तर त्यो मन्दिर पूजा गर्ने ठाउँमा चाहिँ न त जानु हुँदैन, तैँले गर्नु हुँदैन भन्ने टाइपको हुन्छ कि।
यो परम्परा अब यो एकैचोटि चेन्ज हुने त होइन, तर युवाहरूमा एउटा अहिलेको पछिल्लो पिँढीमा चाहिँ केही कम हुँदै गइरहेछ। पुरानो यो चाहिँ सोच चिन्तनलाई हामीले हटाउनुपर्छ। हामी पहिला त एउटा एक मान्छेले अर्को मान्छेलाई गर्ने व्यवहारमा समानता हुनुपर्छ भन्नेतिर कस्तो छ, त्यो ढल्दै गइरहेछ कि छैन प्रिन्सा?
होइन, अब पहिला म सानो हुँदा देखेको हुन्छ नि, अब एकदमै सानो हुँदा त एकदमै हो कि, अहिले चाहिँ एकदम कम छ। जस्तो अब हामीसँगै हुर्केको साथीहरू हुनुहुन्छ, उहाँहरू त अब आउनुहुन्छ हाम्रो घर, बस्नुहुन्छ, खानुहुन्छ, जानुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई हामी होइन, उहाँहरू आफै कतिपय ठाउँमा उहाँहरू आफै पनि टाढिनुहुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई होइन तपाईँहरूले त्यस्तो गऱ्यो भने तपाईँहरू झन् हेप्पिनुहुन्छ, तपाईँहरूले त्यस्तो गर्नु हुँदैन, हामी आवाज उठाइरहेको छौँ भने तपाईँहरूले हामीसँगै साथ दिनुपर्छ अनि भनेर। अहिले चाहिँ अलिक कम छ सर, तर सायद बिस्तारै कम होला। जस्तो पहिलाको ठाउँमा हेरौँ भने अहिले कम हुँदै आएको छ, भोलिको दिनमा पनि हामीभन्दा पछाडिको हामी सँगसँगै हुर्किने अब बिस्तारै कम हुन्छ होला, हुनुपर्छ यो चाहिँ।
ओके, जस्तो अब म अलिकति महिलाको विषयमा उठाएँ होइन, सुदूरपश्चिम प्रदेश जहाँ हामीले दुईवटा नारी गुमाउन पुग्यौँ, अन्त देशभरि नै बलात्कारपछि हत्याका घटनाहरू भए, तर एउटा चर्चाको विषयमा निर्मला पन्तको हत्यापछि त्यसपछि सम्झना विकको कुरा, यो कुराले मनमा यस किसिमको ढकढक्याउँछ कि ढकढक्याउँदैन, एउटा पीडाभूत हुन्छ कि हुँदैन मनभित्र पनि?
र सम्झना
हामी नारीलाई चाहिँ के एउटा हिँड्न नपाउने, हामी स्वतन्त्र भएर होइन, र हाम्रो चाहिँ बलात्कारपछि हत्या नै गर्नुपर्ने एउटा यस्तो सोसाइटीमा छौँ भन्ने त्यस्तो। अब यसलाई चाहिँ जुन यो चाहिँ जो छ यो भइरहेछ, यो घटना घटिरहेछ, यसलाई रोक्नको लागि के त्यस्तो तपाईँहरूको क्षेत्रबाट के गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन अब?
एकदमै यो विषयमा चाहिँ हामीले सम्झनाको सम्झना भन्ने एउटा कार्यक्रम पनि गरेको थियौँ बोलनथली यादव दाई, यादव जोशी दाईको नेतृत्वमा।
ओके। हजुर।
अनि उहाँ चाहिँ हामीले थुप्रै महिला अधिकर्मी, संसद अनि मन्त्रीज्यूहरूलाई पनि बोलाएको थिएँ। अनि उहाँहरूले चाहिँ एकजनाले चाहिँ लाइक हामी बलात्कारीलाई फाँसी दिन्छौँ भन्ने टाइपको कुराहरू गर्नुभएको थियो। फाँसी सोल्युसन होइन नि त, किनभने पहिला सुरुमा त हाम्रो न्याय प्रणाली बलियो हुनु पर्यो। न्याय प्रणाली बलियो छ भने यो घटनाहरू एकदमै कम हुने थियो। प्लस अब हामीलाई चाहिँ थुप्रै कुरामा जस्तो छाउबडी कुरामा पनि हामी पछाडिएको थियौँ, झन् अब हामीलाई पीडा भनेको बलात्कार, किनभने बलात्कारपछि मारिदिन्छ, हत्या गरिदिन्छ नि त, त्यो पछि खुलेर हामी बोल्न पाउने ठाउँ पनि रहँदैन। अनि हामीले यदि खुलेर बोलिहाल्यो भने, आवाज उठाइहाल्यो भने कतिपय ठाउँमा के हुन्छ भने चाहिँ होइन घर परिवारको लाज हुन्छ, हामीले आवाज उठाउनु हुँदैन, जति सक्दो च्यापचुप पार्नुपर्छ, बाहिर आयो भने भोलिको दिनमा तिमीसँग बिहे हुँदैन कसैको, तिमी जसको घरमा जान्छौ उसले हेर्ने दृष्टिकोण नै फरक हुन्छ भन्ने टाइपको दबिनु पर्ने हुन्छ। अहिले पनि अझै दबिँदै आएका छौँ, आवाज उठाउँदै गरेका छौँ, इनफ is enough भन्ने कार्यक्रम पनि गरि नै आएको छौँ। सायद स्थानीय सरकारको केही ध्यान आकर्षण जान्छ होला हाम्रो सुदूरपश्चिमको यो घटनाहरू जुन दिनदिनै बढ्दैछ, निर्मला, सम्झना, त्यसपछि क्वारेन्टाइनमा एकजना महिला दिदीको पनि बलात्कार भएको थियो कैलालीमा। यसरी दिनदिनै हामी पीडित हुँदै गयो भने त सायद सकिँदैन। त्यही पनि अब आवाज उठाइरहेको छौँ, अगाडि बढ्दैछौँ, हामी दबिन चाहँदैनौँ। त्यो
ओके, र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। पृन्शिका सिंह ठकुरीसँग छौँ आज हामी, र नयाँ युवा नयाँ सोच, समाज चाहिँ उहाँ कैलाली जिल्लाकै इकाइ उपाध्यक्ष पनि हुनुहुन्छ र सामाजिक क्षेत्रमा पनि सक्रिय नारी, र म उहाँलाई सम्मान पनि गर्न चाहन्छु र अझै सशक्त भएर अगाडि बढ्नुहोस्, अल the best भन्न चाहन्छु। र जाँदा जाँदै सम्पूर्ण युवाहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद हजुरले मलाई आफ्नो मनको कुरा राख्न दिनुभएकोमा। प्लस जाँदा जाँदै हामी युवाहरूलाई, म चाहिँ हाम्रो नयाँ पिँढीहरू युवाहरूलाई के भन्न चाहन्छु भने आँट्नुहोस्, आँट्यो भने सबै कुरा हुन्छ। बाधाहरू धेरै नै आउँछन्। यदि हामीले सरकारलाई ढकढकाउने होइन भने हाम्रो कुरा कसैले पनि सुन्दैन, नबोली भगवान्ले त सुन्दैन भनेपछि अब हाम्रो अहिलेको सरकारको, हाम्रो सरकार अहिले होइन केही वर्ष अगाडिदेखि नै यस्तै छ, चलिआएकै छ। यही तरिका हामीले परिवर्तन ल्याउनु पर्ने हो, हामी अगाडि बढ्नुपर्ने हो। हामीले आवाज उठाउँदैनौँ भने भोलिको दिनमा हामी पनि, हामीभन्दा आउने पिँढी पनि यसरी नै पछाडि पर्छ। जस्तो हामीले अरू कन्ट्री हेरौँ न, कति धेरै डेभलपमेन्टहरू भइरहेको छ, लाइक युथहरूलाई कति सपोर्टिभ छ। हाम्रो नेपालमा त्यस्तो सपोर्टिभ छैन। अहिले सपोर्टिभ गर्ने भनेकै एनजिओ, आइएनजिओ जस्तो संस्थाहरू हो, त्यो विदेशी संस्था। किन हामीलाई पनि नेपाल सरकारले सहयोग गरोस् र हामी अगाडि बढौँ भन्ने हामी युवाहरूको चाहना हुन्छ। सरकारले पनि सहयोग गर्छ, गर्नुहुन्छ भन्ने आशा छ र युवाहरू पनि पछाडि पर्नुहुन्न, अगाडि बढ्नुहुन्छ। देशको नयाँ मुहार फेर्न सबै हामी तयार छौँ र हामी जस्तै युवाहरूलाई हजुरहरू जस्तोले प्रेरणा दिनुहोस् र हामी जागृत भएर देशको मुहार फेर्नेछौँ। एकसाथ हौँ, एकजुट हौँ, अवश्य देश बदलिनेछ।
Okay, thank you so much महत्त्वपूर्ण समयका लागि। र हामीसँग पृन्शिका सिंह ठकुरी, उहाँ मिस सुदूरपश्चिम नेपाल 2018 को म्यानेजमेन्ट चोइस पनि हुन् र त्यसै गरी आर्टिकलहरू पनि लेख्दै आउनु भएको छ उहाँले। म पक्कै पनि उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। हाम्रो बहसको उद्देश्य भनेकै टप लिडर्सहरू र पोजिसनमा जसरी काम गरिराख्नु भएको छ उनीहरूको मात्रै अन्तर्वार्ता लिएर, उनीहरूको मात्रै विचार राखेर हामी अगाडि बढ्न चाहँदैनौँ। हामी युवाहरूको विचारलाई बढी फोकस गर्न चाहन्छौँ। उहाँहरूको विचार एउटा त्यो विचारले र त्यो चाहिँ कार्यले, त्यो कदमले पक्कै पनि देश निर्माण हुन्छ, देश समृद्ध हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। र अवश्य पनि पछिल्लो समय र जसरी काम गरिराख्नुभएका युवाहरूमा जोस जागर जसरी अहिले पैदा भइरहेछ त्यसलाई हामीले जबरजस्त स्वागत गर्नुपर्छ र प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com, त्यसै गरी sbtamrakar.voicenepal@gmail.com पठाउनुहोला। र भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। र म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।